समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले नेपालको राजनीतिमा सरकारको भूमिका मजबुत हुनुपर्ने बताउनु भएको छ। सुवेदीले मंगलबार पोखरामा 15औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन गर्दै नेपालको समग्र विकास र एकताका लागि एकरूपता आवश्यक भएको बताउनुभयो। उहाँले खेलमा रेफ्रीले निर्वाह गर्ने भूमिका जस्तै सबै क्षेत्रमा यस्तो भूमिका आवश्यक रहेको उल्लेख गर्नुभएको हो। सुवेदीले द्रुत र सर्वमान्य प्रणाली सबै क्षेत्रमा आवश्यक रहेको बताउनु भएको छ। उहाँले राजनैतिक, प्रशासन र सामाजिक क्षेत्रमा पनि द्रुत प्राविधिक विकास आवश्यक रहेको बताउनुभयो। सुवेदीले पोखराको पर्यटकलाई खेलकुदसँग जोडेर पनि विकास गर्न सकिने बताउनु भएको छ। उहाँले खेलकुदको माध्यमबाट पोखरालाई थप समृद्ध बनाउन सकिने धारणा व्यक्त गर्नुभयो।
जति गर्नुपर्थ्यो त्यति गर्न सकेका छैनौँ र यो खेलकुदको माध्यमबाट पनि थप पोखरालाई समृद्ध बनाउन सहयोग पुग्नेछ भन्ने मैले ठानेको छु। जसरी खेलाडीहरू र रेफ्रीले खेलका नियमअनुसार एक्सन गर्नुहुन्छ, जसरी खेल्नुहुन्छ, तुरुन्तै निर्णय हुन्छ, सायद त्यस्तै प्रणाली हामीले अरू पद्धतिमा ल्याउन सक्यौँ भने हामीले हाम्रो समाजलाई रूपान्तर गर्न सक्छौँ। यो राजनीति, प्रशासन, व्यावसायिक क्षेत्र सबै क्षेत्रमा यस्ता खालका नियमहरूको पूर्ण पालन गर्यौँ भने निश्चय पनि हामीले हाम्रो समाजलाई सबै क्षेत्रबाट समृद्ध बनाउन सक्छौँ र